गिभन ग्राफ चाहिँ हामीलाई फङ्सन हो कि होइन भनेर चाहिँ कहिलेकाहीँ चाहिँ चेक गर्नुपर्ने स्थिति पनि आउन सक्छ। सो अब जस्तो त्यो गिभन ग्राफ चाहिँ फङ्सन हो कि होइन भन्ने कुरा चाहिँ के कुराले निर्धारण गर्छ भन्दाखेरि, जस्तो मानौ कुनै एउटा यस्तो खालको ग्राफ छ, यसरी यो भनेको यक्स भइहाल्यो, यो भनेको वाइ भइहाल्यो। अब जस्तै यहाँ यस्तो खालको ग्राफ छ भने अब हामीले भर्टिकल लाइन मेथड युज गरेर चाहिँ यो ग्राफ फङ्सन हो कि होइन भन्ने कुरा चाहिँ हामी टेस्ट गर्छौँ। अब त्यो भनेको के हो त भन्दाखेरि यसरी हामीले भर्टिकल लाइन यसरी तान्यो भने जस्तो यो लाइनको कुनै एउटा पोइन्टमा मात्र छोयो भने चाहिँ त्यसलाई चाहिँ हामी फङ्सन भनेर भन्छौँ। तर ग्राफको भनेको दुई ठाउँमा छोयो भने चाहिँ हामी त्यसलाई चाहिँ फङ्सन भन्दैनौँ। जस्तो हामीसँग यस्तो खालको छ अरे, मानौँ यस्तो खालको ग्राफ छ अरे। अब हामीले कुनै एउटा भर्टिकल लाइन तान्यो भने अब यो भर्टिकल लाइनले भनेको यो पोइन्टमा पनि छोएको छ, यो पोइन्टमा पनि छोइसकेपछि अब दुई ठाउँमा छोएको भएर यसलाई चाहिँ हामी के भन्छौँ, not function भनेर भन्छौँ। जस्तै यो भनेको चाहिँ के भयो त भन्दाखेरि फङ्सन भयो यो चाहिँ। सो यति कुरा तपाईँले बुझ्नुभयो भने कुनै पनि ग्राफ चाहिँ फङ्सन हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले इजिली आइडेन्टिफाई गर्न सक्नुहुन्छ। जस्तो केही क्वेसनहरू छ, यो क्वेसनहरू भनेको तपाईँले कहिलेकाहीँ एक्जाममा पनि सोध्न सक्छ। सो नम्बर वानमा भनेको चाहिँ जस्तो एउटा यस्तो खालको ग्राफ छ अरे, यक्स भइहाल्यो, वाइ भइहाल्यो, यस्तो खालको ग्राफ छ भने हामीले भर्टिकल लाइन टेस्ट जुन माध्यमबाट चाहिँ हामीले यो फङ्सन हो कि होइन भन्ने कुरा चाहिँ टेस्ट गर्नु पर्यो। सो हामीले कुनै एउटा भर्टिकल लाइन तान्दाखेरि के हुन्छ भन्दाखेरि यो एउटै मात्र लाइनमा छोएको भएर यसलाई चाहिँ हामी फङ्सन भनेर भन्छौँ। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि एन्सर लेख्दाखेरि चाहिँ सिन्स the vertical line अथवा यसलाई dotted line cuts the straight line at only one point, the straight line represents a function भनेर तपाईले लेख्न सक्नुहुन्छ। त्यसैगरी हामीले अर्को खालको क्वेसन पनि सोध्न सक्छौँ। जस्तो यो भनेको यक्स, यो भनेको यक्स ड्यास, यो भनेको वाइ, यो भनेको why dash हुने भयो। अब यस्तो खालको कर्भ छ भने अब हामीले कुनै भर्टिकल लाइनबाट चाहिँ यो कर्भ अथवा यो ग्राफ चाहिँ फङ्सन हो कि होइन भनेर चेक गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि यहाँ पनि हामीले योभन्दा अगाडि टेस्ट गरेको जस्तै हो, कुनै एउटा भर्टिकल लाइन चाहिँ यहाँ तान्छौँ हामी। यसरी भर्टिकल लाइन यहाँ तान्दाखेरि यो कर्भको भनेको एक ठाउँमा मात्र चाहिँ छोइराखेको हुन्छ। अब एक ठाउँमा मात्र छुन साथ के भयो भन्दाखेरि यो ग्राफलाई चाहिँ हामी फङ्सन भनेर भन्छौँ। सो यसलाई पनि हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि सिन्स the vertical line अथवा यसलाई ब्राकेटमा चाहिँ डटेड लाइन भनेर लेख्नुहोस् तपाईँले, cuts the curve at only one point, the curve represents a function. अब यतिको यो दुईटा इक्जाम्पल गरिसकेपछि यस्तो खालको जुन ग्राफमा दिएको क्वेसनहरू, यो ग्राफ चाहिँ फङ्सन हो कि होइन टेस्ट गर्नुहोस् भन्ने टाइपको क्वेसनहरू चाहिँ तपाईँले इजिली गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। जस्तो अर्को पनि जस्ट म इक्जाम्पल तपाईँलाई देखाउँछु। जस्तो यस्तो खालको छ मानौ, यो यक्स भइहाल्यो, यो why, sorry. अब यो ग्राफ फङ्सन हो कि होइन भनेर हामीले टेस्ट गर्नलाई के गर्ने भन्दाखेरि हामीले फेरि यहाँ एउटा कुनै लाइन तान्यो, भर्टिकल लाइन तान्यो भने यो ग्राफमा के भयो त भन्दाखेरि यो कर्भमा चाहिँ यो दुई ठाउँमा चाहिँ छुयो। अब यसरी दुई ठाउँमा छुन साथ यसलाई हामीले फङ्सन भन्न मिल्दैन। अब तपाईँले यो कुरा चाहिँ यहाँ चाहिँ मिलाएर लेख्नु होला। Since the vertical line cuts the curve at two point भनेर भन्नुहोस्, the curve doesn't represent a function भनेर लेख्नुहोस्। अब त्यसै गरी भनेको अलिकति फरक फरक तरिकाको कर्भहरू पनि हुनसक्छ, अथवा कहिलेकाहीँ भनेको चाहिँ सर्कल पनि हुन सक्ने कन्डिसन हुन्छ। जस्तो यसरी सर्कल पनि आउन सक्छ, जिरो हुन्छ। अब यो सर्कल आउँदाखेरि यहाँ यसरी तपाईँले भर्टिकल लाइन तान्नुभयो भने यो सर्कलको पनि दुई ठाउँमा चाहिँ छुइराखेको हुन्छ। अब यसरी दुई ठाउँमा छुन साथ यो पनि के भयो त भन्दाखेरि यो पनि फङ्सन भएन, यो पनि फङ्सन भएन। सो यसरी तपाईँले विभिन्न क्वेसनहरू आउन सक्छ। जस्ट तपाईँले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि कुनै एउटा भर्टिकल लाइन तपाईँ ड्र गर्नुहोस्, त्यो भर्टिकल लाइनले कतिवटा पोइन्टमा छुन्छ त्यो कुरा हेरेर चाहिँ त्यो फङ्सन हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुहुनेछ। जस्तो एक ठाउँमा मात्र छोयो भने, योभन्दा अगाडि तपाईँले हेरिसक्नु भएको छ, एक ठाउँमा मात्र छोयो भने त्यो फङ्सन हो, दुई ठाउँमा छोयो भने चाहिँ त्यो फङ्सन होइन भन्ने कुरा। Thank you.